नेपालले 2020 विश्वकप छनौट अन्तर्गत इष्टर्न सब रिजन छनौट खेलका लागि हिजोबाट अभ्यास सुरु गरेको छ। एशिया कप छनौट खेलमा खराब प्रदर्शन गरेका खेलाडीहरू यही अभ्यास मार्फत मानसिक रूपमा बलियो हुने प्रयासमा छन्। दुई सातापछि मलेसियामा हुने प्रतियोगिताका लागि पहिलो चरणको बन्द प्रशिक्षणमा 18 जना खेलाडी छन्।
मलेसियामा अघिल्लो महिना भएको एसिया कप छनौटमा नेपालको खराब नतिजाको असर अहिले पनि खेलाडीमा कायमै छ। त्यसबाट माथि उठ्दै अर्को चुनौतीको सामनाका लागि खेलाडीलाई मानसिक रूपमा तयार पार्नु बन्द प्रशिक्षणको एकमात्र लक्ष्य हो।
मेन्टल हो सबभन्दा ठुलो कुरो होइन, आफूलाई कसरी प्रस्तुति गर्ने, 50 ओभर टी20मा डिफ्रेन्ट छ। सो त्यो हिसाबले मेन्टल प्रिपरेसन गरिरहेको छौँ र अलिकता आफूलाई चाहिँ टी20को स्किलमा अलिकता पावर हिटिङ, ओपन नेट्सहरूमा अलिकता फोकस गरिरहेको छौँ, स्पट बलिङमा या बलर्सहरूलाई पनि अलिकता भेरिएसनतिर अलिकता फोकस गरिरहेको छौँ।
क्षेत्रीय छनौटमा नेपालका प्रतिद्वन्दी तुलनात्मक रूपमा कमजोर छन्, तर कुनै पनि टिमलाई कम आँक्न नमिल्ने उपकप्तान ज्ञानेन्द्र मल्लको भनाइ छ। यो प्रतियोगिता नेपालका लागि कमजोरी सुधार गर्दै आत्मविश्वास फर्काउने राम्रो अवसर पनि हो।
जोसुकै अपोनेन्ट भए पनि अब आफ्नो स्ट्रेन्थ अनुसारले अब आफ्नो कमजोरीहरूलाई चाहिँ अलिकति भनौँ न आफ्नो कमजोर पक्षलाई चाहिँ अझ अगाडि सुधारेर लैजाने हाम्रो कोसिस हुनेछ होइन। अब जो अपोजिसन जस्तो जे भए पनि ब्याटिङलाई अझ राम्रो गर्ने र हाम्रो एउटा भनौँ न लेभललाई र हाम्रो पोटेन्सियल अनुसारले नै पर्फर्म गर्ने हुन्छ होइन। यद्यपि अब त्यो लुज टिम भयो भन्दैमा अब हामी धेरै डोमिनेट गरेर पनि खेल्ने होइन अथवा उ गर्ने पनि होइन होइन। तर हाम्रो सोच चाहिँ हाम्रो पोटेन्सियल अनुसार हाम्रो स्ट्रेन्थ अनुसारले चाहिँ हामी फुल्ली भनौँ न एज अ हाम्रो स्ट्राटेजिकल्ली अब हाम्रो प्लान अनुसारले चाहिँ हामीले फुल्ली दिन सकौँ भन्ने हिसाबले नै खेल्नेछौँ।
पर्फर्मेन्स त्यस्तो दिन सकेन जस्तो हामीले बेस्ट दिएरै आएको थियो। निदरल्यान्डमा एकदमै राम्रो गरेको थियो, जिम्बाब्वेमा भनौँ न होइन। अब त्यसले गर्दा चाहिँ अब त्यही हो, अब लास्ट टाइम नराम्रो टाइम निस्किसक्यो होइन। अब राम्रो चिज अब भनौँ न अब नयाँ चान्स नयाँ मौका छ होइन, अब देखाउने सो गर्ने, अब नेपाललाई क्वालिफाई गर्ने होइन। त्यसले गर्दा चाहिँ पुरानो छोडेर अब फ्युचरको लागि चाहिँ राम्रो सोचेर बढौँ जस्तो लाग्छ।
कप्तान पारस खड्का भने शुक्रबारदेखि मात्र अभ्यासमा सहभागी हुनेछन्। औँलाको चोटका कारण एसिया कप छनौट गुमाएका शरद भेस्वाकर पनि यही प्रतियोगिताका लागि टिममा फर्किएका छन्। असोज 17 गतेदेखि सुरु हुने छनौट खेलमा नेपालले सिङ्गापुर, मलेसिया, भुटान, चीन, म्यानमार र थाइल्यान्डसँग खेल्नेछ। प्रतियोगिताका शीर्ष 3 टिमले अर्को वर्ष हुने एसिया क्वालिफायरमा स्थान बनाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा प्रदीप लेखी, काठमाडौँ।